पछिल्लो 24 घण्टामा नेपालमा 2909 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको निधन। 23 कार्तिकदेखि यातायात बन्द गर्ने व्यवसायीको चेतावनी कुन कुन प्रदेशमा गरिँदैछ त? यसबारे पुरै जानकारी। धुम्बाराहीमा बस्यो प्रचण्डको बैठक। प्रचण्डले बोलाएका बैठकमा 5 जना सचिवालय सदस्य सहभागी। माघ मसान्तसम्म 1.5 लाख संक्रमित थपिने सरकारको अनुमान। अस्पतालको आय घटेपछि कोरोना उपचारमा शुल्क लिएका हौं भन्दै स्वास्थ्य सचिव अर्यालको भनाई। प्रधानमन्त्री र भारतीय सेनाध्यक्षबीच भेटवार्ता भयो, साथमा के के निर्णय भयो त? यसबारे पुरै जानकारी। कोरोना संक्रमण भएका वरिष्ठ हास्य कलाकार मनोज गजुरेलको फोक्सोमा समस्या, आईसीयूमा उपचार हुँदै। अमेरिकी निर्वाचनमा ट्रम्पलाई पछि पार्दै जर्जियामा बाइडनको अग्रता। देउसी भैलो खेल्न प्रतिबन्ध लगाइयो, कुन कुन जिल्लामा देउसी भैलो खेल्न नपाइने त? यसबारे पुरै जानकारी। कक्षा 12 को परीक्षा अनलाइनबाट गर्न सकिने भन्दै परीक्षा बोर्डले भन्यो, काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाउने कार्य भाइटिकाको भोलिपल्टदेखि बन्द हुने। नेपाल र भारतबीच रहेका समस्या संवाद मार्फत समाधान हुन्छन् भन्दै भारतीय सेनाध्यक्षसँग प्रधानमन्त्री ओलीले भने। बिहारमा शनिबार विधानसभा निर्वाचन हुँदै नेपाल भारत सीमा 48 घण्टाका लागि बन्द। आज फेरि नेपालका यति धेरै जिल्लामा लकडाउन भयो, कुन कुन जिल्लामा भयो त? यस सम्बन्धी महत्वपूर्ण सूचना। नेपाल प्रहरीमा कार्यालय सहयोगीको जागिर खुल्यो, यसबारे पुरै जानकारी। सुनको मूल्य ह्वात्तै बढ्यो, प्रति तोला 97,200मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2909 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,153 जनाको PCR परीक्षण हुँदा 1776 पुरुष र 1133 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,88,883 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1070 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 4500 जना निको भएका छन् भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,52,908 पुगेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित थपिएका मध्ये काठमाडौँ उपत्यकाका मात्रै 1338 संक्रमित रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूको आम्दानी घटेकाले कोरोना संक्रमितको उपचार निशुल्क गर्न नसकेको स्पष्टीकरण दिएको छ। कोरोना महामारीमा बिरामीको संख्या कम भई अस्पतालको आय घटेको र स्वास्थ्यकर्मीले तलब नै नपाउने अवस्था आएपछि कोरोना उपचारमा शुल्क लिने निर्णय भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले बताएका छन्। सरकारी अस्पतालको पनि आय आर्जन कम भएका कारणले स्वास्थ्यकर्मीलाई तलब भत्ता खुवाउन नसकेका कारणले सक्नेसँग पैसा लिने भनिएको हो भन्दै शुक्रबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा अर्यालले भनेका छन्। समिति बैठकमा सांसदहरूले कोरोना परीक्षण र उपचार शुल्क लिएर सरकारले नागरिकको मौलिक हक हनन गरेको टिप्पणी पनि गरेका थिए। सचिव अर्यालले सर्वोच्च अदालतले कोरोना संक्रमण र परीक्षण शुल्क दिन आदेश दिएकाले अब निशुल्क उपचार गर्ने प्रस्ताव मन्त्री परिषदमा पनि लैजाने बताएका छन्। निशुल्क उपचार कहिलेदेखि सुरु हुन्छ भन्ने सांसदहरूको प्रश्नको जवाफमा अर्यालले भनेका छन्, सम्पूर्ण उपचार निशुल्क गरिने भन्ने विषयमा मन्त्री परिषदको निर्णय गर्नुपर्ने हुन्छ भनेर उनले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले माघ मसान्तसम्ममा थप 1,48,000 जनामा कोरोना संक्रमण हुन सक्ने अनुमान गरेको छ। कार्तिकदेखि आगामी माघसम्म थप 1,48,000 नयाँ संक्रमित थपिन सक्ने मन्त्रालयका सचिव लक्ष्मण अर्यालले बताएका हुन्। यसको उपचार र व्यवस्थापनको व्यवस्थाका लागि अर्थ मन्त्रालयसँग मिलेर काम गरिरहेका छौं भनेर उनले भनेका छन्। पहिलो चरणमा असोजसम्म सक्रिय संक्रमितको संख्या मध्यम रहेमा 39,000 र बढी रहेमा 91,000 सम्म पुग्न सक्ने अनुमान गरेको उनले बताएका छन्। अहिले हामी दोस्रो फेजको माघसम्मको योजना बनाएर काम गरिरहेका छौं भनेर उनले भनेका छन्। आगामी जोखिमको तयारीमा रहनका लागि सरकारले स्थानीय तह, जिल्ला, प्रदेश र संघीय अस्पताल निर्माणका लागि बजेट पठाइसकेको अर्यालले बताएका छन्। उनले सरकारले कोरोना रोकथाममा मात्रै लागेर नहुने पनि बताएका छन्। स्वास्थ्य मन्त्रालयले मात्रै कोरोनाको उपचारको व्यवस्थापन गर्न सक्दैन भनेर उनको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, माघ मसान्तसम्म 1.5 लाखसम्म कोरोना संक्रमित थपिने सरकारको अनुमान रहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको अनौपचारिक सचिवालय बैठक पार्टी कार्यालय धुम्बाराहीमा बसेको छ। बैठकमा प्रचण्ड सहित वरिष्ठ नेता झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, र प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, सचिवालय सदस्यहरू ईश्वर पोखरेल र रामबहादुर थापा बादल र महासचिव विष्णु प्रसाद पौडेल अनुपस्थिति छन्। प्रधानमन्त्री ओलीलाई जानकारी दिएर प्रचण्डले धुम्बाराहीमा बैठक बोलाएका हुन्। प्रचण्डले बोलाएको बैठकमा बादल पनि अनुपस्थिति रहेका छन् भने गएको कार्तिक 16 को खुमलटार भेटमा भने बादल सहभागी भएका थिए। तर कुनै पनि गुटको बैठकमा सहभागी नहुने भन्दै बादल धुम्बाराही गएनन्। हिजो प्रधानमन्त्रीसँग धुम्बाराहीमा भेला बोलाउने जानकारी प्रचण्डले दिएका थिए। यो धुम्बाराही छलफल सकेर प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न जाने तयारी रहेको बालुवाटार स्रोतले जनाएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरभाणेबीच भेटवार्ता भएको छ। 3 दिनअघि नेपाल भ्रमणमा आएका नरभाणेले शुक्रबार स्वदेश फर्किनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। भेटमा प्रधानमन्त्रीसँगै उनका विदेशी मामिला सल्लाहकार राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी भएका थिए। त्यस्तै नरभाणेसँगै नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सहभागी भएका छन्। भेटका क्रममा प्रधानमन्त्रीले नेपाल र भारतका बीचमा सदियौं पुरानो विशिष्ट सम्बन्ध रहेको बताएका छन्। उनले दुई देशका सेना प्रमुखहरूलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको पनि स्मरण गरेका छन्। प्रधानमन्त्रीका विदेशी मामिला सल्लाहकार भट्टराईका अनुसार प्रधानमन्त्रीले नेपाल र भारतबीच असल मित्रता रहेको र कतिपय विषयमा दुई देशबीच समस्या रहेको र त्यो समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गरेका छन्। 3 दिने नेपाल भ्रमणका क्रममा भारतीय सेनाध्यक्ष नरभाणेले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गरेका थिए। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा लकडाउन भएको छ त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। जिल्ला प्रशासन कार्यालय रौताहटले कार्तिक 21 गतेदेखि मङ्सिर 17 गतेसम्म जात्रा महोत्सव, सभा जस्ता मानिस भेला हुने गतिविधि बन्द गर्न निषेधाज्ञा जारी गरेको छ। शुक्रबार सूचना प्रकाशित गरी प्रशासन कार्यालयले कोरोना महामारीको जोखिम रहेकाले मानिस भेला हुने गतिविधि नियन्त्रण गर्न र कोरोना संक्रमण कम गर्न निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जारी गरेको सूचना अनुसार सार्वजनिक खेलकुद, नाच, तमासा, मेला वा भेटभाट हुने कार्यक्रम गर्न पाइने छैन। त्यस्तै जात्रा महोत्सव, भोजभतेर, हाट बजार, मानिसहरू भेला हुने सभा, जुलुस वा प्रदर्शनी गर्न पाइने छैन। त्यसैगरी मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक तथा सांस्कृतिक स्थलहरूमा दैनिक नित्य पूजा बाहेक गतिविधि गर्न, चाडपर्वमा हुने जमघट, गोष्ठी, सेमिनार, तालिम पनि मापदण्ड र प्रोटोकल विपरीतका काम गर्न पनि निषेध गरिएको छ। त्यसैगरी सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, Gymkhana, प्रदर्शनी, पुस्तकालय, संग्रहालय सञ्चालन गर्न, उद्योग कलकारखाना, व्यापार व्यवसाय, निर्माण आदि काम गर्न र श्रमिकको ओसार पसार गर्न पनि बन्द गरिएको छ। त्यसैगरी अनलाइन माध्यम वा दूरशिक्षा बाहेक अन्य तरिकाले पठन पाठन गर्न पनि रोक लगाइएको छ। आउनु तपाईँहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो वर्षको तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध लगाइएको जिल्ला कुन कुन हुन् त? आउनुस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। जिल्ला प्रशासन कार्यालय गोर्खाले तिहारको समयमा देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको छ। कोरोना भाइरस संक्रमण फैलिने जोखिम रहेको भन्दै तिहारको समयमा देउसी भैलो खेल्न, नाचगान गर्ने, पिङ हाल्ने र खेल्ने नगर्न प्रशासन कार्यालयले आग्रह गरेको छ। तिहार आफू र आफ्नो परिवारसँगै मनाउन र विगतमा जस्तो आफन्तकोमा जाने, भेट गर्ने काम नगर्न पनि निमित्त प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले आग्रह गरेकी छिन्। त्यसैगरी जुवा तास खेल्ने, पटका, आतिशबाजी र भुइँचम्मा जस्ता विस्फोटक पदार्थ बिक्री र प्रयोग नगर्न पनि प्रशासन कार्यालयले आग्रह गरेको छ। आउनु सबैहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, कार्तिक 23 यानि भोलिदेखि यातायात बन्द गर्ने व्यवसायीले चेतावनी दिएका छन्। भोलिदेखि यातायात बन्द हुने प्रदेशहरू कुन कुन हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, प्रदेश 1 मा 23 कार्तिकबाट सार्वजनिक यातायात बन्द गर्ने व्यवसायीले घोषणा गरेका छन्। व्यवसायीको माग सम्बोधन गर्न प्रदेश सरकारले चासो नदिएपछि आइतबारदेखि अनिश्चितकालका लागि बन्द गर्ने घोषणा गरेका हुन्। सार्वजनिक यातायातमा केन्द्रीय महासंघ प्रदेश 1 का महासचिव रमेश खत्रीले पटक पटक सरकारसँग आग्रह गर्दा पनि सम्बोधन नभएपछि यातायात बन्द गर्ने निर्णय भएको बताएका छन्। उनका अनुसार व्यवसायीले लकडाउन अवधिको सवारी करमा पूर्ण छुट दिनुपर्ने, बैंकको ब्याज सहुलियत दिनुपर्ने, कार्तिक मसान्तपछि सवारी करमा विलम्ब शुल्क लाग्ने निर्णय खारेज गर्नुपर्ने लगायत माग प्रदेश सरकार समक्ष पेश गरेका थिए। तर प्रदेश सरकारले माग सम्बोधन गर्न चासो नदिएको उनले बताएका छन्। सवारी करमा अन्य प्रदेशले छुट दिएका छन् भने तर हाम्रोमा छुट दिएन। उनले भने कार्तिक मसान्तपछि विलम्ब शुल्क लाग्ने भनेपछि आन्दोलनमा जाने निर्णय गरेका छौँ भनेर उनले बताएका हुन्। 23 गते यानि कि भोलि आइतबारबाट बस, टेम्पो, सिटी सिफारिस ढुवानीका साधन लगायत सबै यातायात साधन अनिश्चितकालका लागि बन्द हुने उनले बताएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण भएका वरिष्ठ हास्य कलाकार मनोज गजुरेल बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा उपचार गराइरहेका छन्। फोक्सोमा समस्या देखिएपछि उनलाई आइसियुमा राखेर उपचार गरिएको छ। गजुरेललाई गत 10 कार्तिकमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनले फेसबुकबाट आफूलाई कोभिड-19 पोजिटिभ देखिएको जानकारी गराएका आएका थिए। त्यसयता उनी घरमै आइसोलेसनमा बसिरहेका थिए, तर अक्सिजन लेभल कम भएपछि उनलाई बिहिबार सशस्त्र प्रहरी अस्पताल लगिएको थियो। अस्पताल जानु पूर्व उनले फेसबुकमा स्ट्याटस लेखेका थिए। आफूलाई पूर्ण सुधार नभएको र शरीरले फरक फरक प्रतिक्रिया देखाइरहेको उनले जानकारी दिएका थिए। अस्पतालमा स्वास्थ्य परीक्षणपछि उनले फोक्सोमा पानी जमेको चिकित्सकहरूले बताएका छन्। दर्शकवृन्द, यो धेरै ठुलो समस्या होइन, सामान्य पनि होइन र छिटै ठिक हुन्छ भन्दै उनले बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा अनलाइन माध्यमबाट गर्न नसकिने जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अनलाइनबाट परीक्षा गराउन निर्देशन दिए पनि यसबारे कुनै पनि तयारी नगरिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। परीक्षा सञ्चालन कार्यविधिमा अनलाइन प्रविधिबाट परीक्षा गराउने विषय नसमेटिएको भन्दै उनले अनलाइनबाट परीक्षा गराउने कुनै पनि सम्भावना पनि नरहेको जानकारी दिएका छन्। उनले भनेका छन्, अनलाइनबाट परीक्षा गराउने कुनै पनि तयारी छैन, भौतिक उपस्थितिमै परीक्षा हुन्छ। शिक्षा मन्त्रीले प्रश्नपत्र अनलाइनबाट पठाउने गर्नु भन्नु भएको होला भनेर मिडियाले परीक्षा बनाइदिए। अनलाइन माध्यमबाट परीक्षा गराउने निर्देशनबारे बोर्डमा कुनै पनि आधिकारिक जानकारी नभएको पनि उनले बताएका छन्। कक्षा 12 को परीक्षा यही मङ्सिर 9 गतेबाट सञ्चालन हुँदैछ। यानि कि दर्शकवृन्द, अहिले कक्षा 12 को परीक्षा अनलाइनबाट नहुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बिहारको तेस्रो चरणको चुनाव अन्तर्गत नेपाल भारत दुवै देशका सीमा हिजो शुक्रबार बिहान 5 बजेदेखि भोलि आइतबार बिहान 5 बजेसम्म 48 घण्टाको लागि बन्द गरिएको छ। दुवै देशका सुरक्षा अधिकारीले यसअघि कलैयामा भएको बैठकको निर्णय अनुसार 3 पटकको चुनावको बेलामा 48 घण्टा सीमा बन्द गर्ने निर्णय भएको थियो। नेपाल सरकारले कार्तिक मसान्तसम्म सीमा आवागमन निषेध गरे पनि भारतले साता अघि सीमा क्षेत्रको लकडाउन खोलेको थियो। बिहारमा तेस्रो तथा अन्तिम चरणको निर्वाचन आज हुँदैछ। 243 कुल विधानसभामा सिस्टम मध्ये यसअघि पहिलो र दोस्रो चरणमा क्रमशः 71 र 84 सिटका लागि चुनाव भइसकेको छ। यानि कि दर्शकवृन्द, बिहारमा शनिबार विधानसभामा निर्वाचन हुने भएको छ भने नेपाल भारत सीमा 48 घण्टाका लागि बन्द गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका सार्वजनिक र भिड हुने स्थानमा निशुल्क खाना खुवाउने कार्य भाइटिकाको भोलिपल्टदेखि बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिका र निशुल्क खाना खुवाउने विभिन्न संघ संस्थाका प्रतिनिधिबीच शुक्रबार छलफल गरी यस्तो सहमति भएको हो। लकडाउन पछि खुला मञ्चमा भोजन सेवा सञ्चालन गरिरहँदा कोभिड-19 संक्रमण झन बढ्न सक्ने भन्दै यस्तो कदम चालिएको हो। खुला ठाउँमा खाना खुवाउँदा स्वास्थ्य वातावरण नहुने र सामाजिक प्रतिष्ठामा समेत आँच आउन सक्ने कुरालाई मध्यनजर गर्दै महानगरपालिका र भोजन सेवा गराउँदै आज संघ संस्थाले खाना खुवाउने वैकल्पिक स्थानको खोजी गर्न सहमत भएका हुन्। सहमतिका अनुसार खुला मञ्च लगायतका स्थानमा खाना खुवाउँदै आएका संस्थाले भाइटिकाको दिनसम्म निरन्तरता दिएपछि त्यसपछि वैकल्पिक स्थानको खोजी गर्नुपर्नेछ। खुला मञ्च लगायतका सार्वजनिक खुला स्थानमा खाना खुवाउने कार्य बन्द गरी अन्य बन्द संरचनाभित्र खाना खुवाउने प्रबन्ध मिलाउने सहमति पत्रमा भनिएको छ। यसका लागि खाना खुवाउँदै आउनुभएका संघ संस्था वा अभियन्ताहरूले 2077 को भाइटिकाको दिनसम्म वैकल्पिक व्यवस्था गरी काठमाडौँ महानगरपालिका तथा सम्बन्ध वडाको समन्वयमा आवश्यक व्यवस्था मिलाइनेछ। सहमतिमै भाइटिकाको भोलिपल्टबाट खुला मञ्चको भोजन सेवा पूर्ण रूपमा बन्द गर्ने र खुला मञ्चको सट्टा वैकल्पिक स्थान आवश्यक परे त्यस्ता बन्द स्थल पहिचान गरी त्यस क्षेत्रमा काठमाडौँ महानगरपालिकाको सहयोग एवं समन्वयमा उल्लेख गरिएको छ। भोजन सेवा सञ्चालन गर्ने व्यवस्था मिलाउँदा सम्बन्ध संघ संस्थाले तथा अभियन्ताहरूले काम्पाको समन्वयमा सल्लाह गरी क्षेत्रगत रूपमा स्थान खोजी गरी सेवा सुचारू गर्ने सहमतिमा भनिएको छ, जसले गर्दा भीडभाड कम भई कोभिड-19 को संक्रमण बढ्न नपाओस्। सम्झौता पत्रमा हाम्रो team Nepal, Manavi creative association, Lions Club of Kathmandu, New Green City, हाम्रो सानो प्रयास, हाम्रो सानो टिम नेपाल, गसिप क्विन नेपाल, सहयोग ग्रुप लगायतका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। त्यसैगरी दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पनि महानगरपालिकाका मानवीय सेवामा निरन्तर लागेका बताएका छन्। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा निर्माण हुने मानव सेवा आश्रम भवनको प्रारम्भिक चरणको छलफलमा सम्बोधन गर्दै उनले बताएका हुन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल प्रहरीमा रिक्त रहेका प्रहरी कार्यालय सहयोगी पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रधान अनुसार पदपूर्ति गर्न 360 जनाको लागि नयाँ भर्ना दरखास्त आह्वान गरिएको छ। नयाँ भर्ना मध्ये माली बगैँचातर्फ 9 जना, भान्सेतर्फ 261 जना, हजामतर्फ 10 जना, सिलाइ बुनाइतर्फ 15 जना, कुचिकारतर्फ 50 जना र खेलाडीतर्फ 15 जनाका लागि दरखास्त आह्वान गरिएको हो। प्रहरी कार्यालय सहयोगी पदका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुर सातैवटै प्रदेश प्रहरी तालिम केन्द्रहरू विराटनगर, जनकपुर, हाल सम्पर्क कार्यालय राजविराज सप्तरी, दुधौली, सिन्धुली, पोखरा, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज र दिपायल तथा 77वटै जिल्लामा प्रहरी कार्यालयहरूमा दरखास्त फारम पाइने र बुझाउन सकिने प्रहरी प्रधान कार्यालयले केन्द्रीय समाचार कक्षले जनाएको छ। नयाँ भर्ना हुने इच्छुक नेपालीहरूले मङ्सिर 2 गतेदेखि पुस 6 गतेसम्म सम्बन्धित कार्यालयहरूमा कार्यालय समयभित्र दरखास्त फारम लिन तथा बुझाउन सकिने कक्षले जनाएको छ। उक्त भर्ना सम्बन्धी विज्ञापन, दरखास्त फारम र पाठ्यक्रम लगायत विस्तृत विवरण सहितको सूचना नेपाल प्रहरीको वेबसाइटमा समेत राखिएको छ। साथै भर्ना सम्बन्धी थप जानकारी आवश्यक परेमा प्रहरी प्रधान कार्यालय भर्ना तथा छनौट महाशाखाको फोन नम्बर 014414906 मा सम्पर्क राख्न सकिने भनिएको छ। तपाईहरूले पनि यदि यस्तो जागिर खोज्दै हुनुहुन्छ भने तपाईहरूले पनि यो जागिर पाउन सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य रु 97,200 मा कारोबार भइरहेको छ भने शुक्रबार छापावाला सुन प्रति तोला रु 96,200 मा कारोबार भइरहेको थियो। यस्तै तेजाबी सुनको मूल्य शुक्रबार रु 95,700 मा कारोबार भएकामा आज रु 1,000 ले वृद्धि भई रु 96,700 मा कारोबार भइरहेको छ। यस्तै गरी चाँदीको मूल्यमा पनि शुक्रबारको तुलनामा रु 45 ले वृद्धि भएको छ। शुक्रबार प्रति तोला रु 1,210 मा कारोबार भएको चाँदी आज भने प्रति तोला रु 1,255 मा कारोबार भएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाको राष्ट्रपति निर्वाचनको मतगणना चलिरहेको छ। यसैबीच डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडनले महत्वपूर्ण मानिएको जर्जियामा रिपब्लिक पार्टीको डोनाल्ड ट्रम्पबाट पछि परेको अवस्थालाई उल्ट्याउँदै अग्रता कायम गरेका छन्। न्युयोर्क टाइमका अनुसार यो राज्यमा अहिलेसम्मको मतगणनामा बाइडनले 24,49,361 मत पाएका छन् भने त्यसैगरी ट्रम्पले 24,48,454 मत पाएका छन्। यसअघि सो राज्यमा ट्रम्पले अग्रता दिँदै आएका थिए। जर्जियामा जित हात पारेपछि बाइडनलाई राष्ट्रपतिमा निर्वाचित हुन पर्याप्त हुनेछ। सन् 2016 मा भएको निर्वाचनमा जर्जियामा ट्रम्पले जित हासिल गरेका थिए। यो राज्यमा जित हात पार्न उम्मेद्वारले 16 इलेक्ट्रोल भोट पाउनेछन्। यानि कि दर्शकवृन्द, ट्रम्पलाई पछि पार्दै जर्जिया।